हेलो नमस्ते, के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला? मलाई पनि ठिक छ। तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो अर्को नयाँ भिडियोमा। म कमल थापा।
पुरानै ठाउँबाट थापा।
म यो पुरानै ठाउँबाट भिडियो बनाउँदैछु, जुन तपाईहरुले यो मेरो पछाडिको ब्याकग्राउन्ड देखेर पनि थाहा पाइसक्नु भएको छ होला।
आज म फेरि हाम्रो यो पहिलाको पुरानो ठाउँमा आएको छु। यो पछाडि ब्याकग्राउन्ड देख्नुभयो, मैले यहाँभन्दा यही ठाउँबाट बनाएको छु। यतापट्टि अर्को फुल सबै यो अहिले खडेरीले मरेर यस्तो।
एकदम यो सब रातै फुलेको थियो भने अहिले यस्तो छ। के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा छ। आज के छ त नयाँ भिडियो भन्दा आज म यहाँ मह काट्न आएको छु। तपाईहरुलाई हामीले केही समय पहिला सायद भिडियोहरू हेर्नुभए पनि देख्नुहुन्छ, पुरानो भिडियोमा हामीले भित्ताको खोपे घारमा आधुनिक घार बनाएर चाहिँ फ्रेम राखेर मह काटेको देखाएका थियौँ। आज म उक्त घारमा त्यहाँ फ्रेम छैनन्, हामीले त्यो फ्रेमबाट मौरी निकालेर अर्को आधुनिक घारमा सारेका थियौँ भने त्यहाँ आज फ्रेम बिना मह लगाएका छन्। भिडियो अन्तिमसम्म हेरिदिनु होला, कति निस्किन्छ त मह, कतिको बनाएछन्। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। हाम्रो यस भिडियोहरू मन परेमा लाइक सेयर गरिदिनु होला र तपाईको मनमा लागेका कुराहरू कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। यदि तपाई नयाँ हुनुहुन्छ र हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने यस्तै यस्तै अन्य धेरै नयाँ नयाँ भिडियोहरूको लागि पनि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरी माया गरिदिनु होला। र
यो हाम्रो झुम्रो, पहिला यसलाई सल्कौँ। आहा, हेर्नुहोस् त मह, गाउँघरको अर्गानिक मह भनेको यो। हामीले यसमा अघिल्लोचोटि चाहिँ काट्न पाइएन, अघिल्लोचोटि यहाँको मह चोरिदिए। हामीले तपाईँहरूलाई धेरै पहिला देखाएको पनि यो घार हो। यहाँबाट पहिला हामीले फ्रेम राखेका थियौँ, फ्रेम सिस्टम थियो, हामीले फ्रेमबाट निकालेर सजिलै काट्थ्यौँ। पछि हामीले उक्त फ्रेमलाई हाम्रो आधुनिक घारमा सेट गरेपछि हामीले यहाँ यत्तिकै मौरी अलिकति एक माना जति छोडेका थियौँ। अहिले यिनै मौरी एकचोटि अघिल्लो लटको मह चाहिँ अर्कैले चोरिदियो। अहिले हामीले काट्दैछौँ पहिलोचोटि भनौँ, यो हामीले फ्रेम निकालेपछि एक वर्षमा अहिले पहिलोचोटि काट्दैछौँ।
त्यहाँ चाहिँ छाउरा रहेछ नि तल। आहा, यो हो नि त मह।
मह काट्दा बाहिर यस्तरी निस्किरहन् मौरी।